सम्पूर्णमा सेवा नमस्ते। आजको भिडियो छनान औद्योगिक जीवन सेन्टरको रहनेछ। अघिल्लो भिडियो हेर्नु भएको छ भने तपाईँलाई थाहा छ कि हामी गत हप्ता जाँदाखेरि त्यहाँ थोरै एआईको ट्रेनिङ ल्याएको थियौँ र यो हप्ताको लागि चाहिँ ड्रोन उडाउने ट्रेनिङ छ र त्यसको लागि हामीले पनि दुम्रो गरेर आएको छौँ अथवा सहभागिताको लागि नाम टिपाएर आएको छौँ। र आज चाहिँ हाम्रो टोलीहरू जानको लागि रेडी भइसकेको छ र म पनि बाहिर अब छनान निस्कनको लागि रेडी भइसकेको छु। र आजको भिडियो के कस्तो रहन्छ अन्तिमसम्म हेरिदिनु हुनेछ भन्दै अहिलेको लागि यात्रा रहँदैछ हाम्रो छनान औद्योगिक जीवन सेन्टरतिर। बसमा टोलीहरू पछि बसिरहेछ। सकिएन? यहाँ साथीहरूले ठाउँ थाहा पाउँछ कि भनेको थाहा पाएन। यता लाठेची, यता अब। यस, यस। यहाँ हाम्रो टोलीहरू यहाँ ट्याक्सीले अर्कै ठाउँमा छोडाएको छ। त्यो भएर फेरि हिँडेँ म थियो। अहिलेको लागि हामी छनान औद्योगिक जीवन सेन्टरको टक्क मुनि तल आइसकेको छौँ। अब यहाँबाट हामी चढेर चौथो तला जानेछौँ। यहाँ अघि कोचर तलामा पुगेर टक्क बिसाएको छ, हामी पनि चौथो तलै जाने हो। क्लास अलिक ढिलो ढिलो आइपुग्यो। यहाँ सुरु गर्नको लागि पुरै रेडी अवस्थामा छ। सिक्ने होइन त गोर्खेहरू? ठ्याङ्गीसँग कब्जा गर्नुपर्छ माथिबाट उडाएर एउटा किनेर। ओके।
네, 바로 시작하면
저기 지금 오는 중이라는 사람
네. 아, 근데 지금 연락된 분은 몇 명 안 되고요. 지금 막 오고 있는지 막
요 자리를 위성에서 인식을 합니다. 그래서 나중에 이 드론을 날리다가 이 드론이 멀리 가서 어디 있는지를 모르겠어요, 내가 도저히. 자, 그럴 때 이제 어떻게 하는가 하면은 여기 있는 버튼이 있습니다. 홈 H라는 버튼이 있어요. H라는 버튼을 꼭 눌러주면은 얘가 나르기 전에 처음에 이렇게 띄우면 한 30cm 띄워서 상태를 볼 때 뭘 하는가 하면은 home point update를 하고 올라갑니다. 그 다음에 이제 올라갑니다. 자, home point update 했던 요 장소를 기억하고 있다가 여기 H를 누르면은요, H를 꼭 누르면은 return home이라는 그 신호가 오고 그리고 되돌아옵니다. Home point update 하죠. 이렇게 띄우면은. 자, 앞으로 밀면은 전진을 합니다. 그렇죠? 예. 뒤로 당기면은 후진을 해요. 자, 뒤에 지금 저게 있기 때문에, 벽이 있기 때문에 지금 이 상태에서는 얘가 안전장치가 돼 있어서 뒤로 더 이상 가질 않습니다. 그렇죠? 자, 제가 방향을 틀어서 저쪽으로 이렇게 오는데 오다가, 자, 이렇게 오잖아요. 오다가 왜 더 이상 안 와요? 나를 인지했기 때문에 그렇습니다. 뒤에 어떤 물체가 있으면은 얘가 더 이상 오질 않습니다.
थ्योरी क्लास सकिएको छ। अब प्र्याक्टिकलको लागि चाहिँ यो हाम्रो जीवन सेन्टरको छतमा चढेको थिएन, आज फर्स्ट टाइम चढेको। यहाँ चाहिँ पुरै लक छ खतरा। अनि आज चाहिँ बल्ल छिर्न पाइयो, धेरै साल पछाडि जीवन सेन्टर धाउँदा धाउँदा धाउँदाको यो छत कस्तो रहेछ भनेर पनि थाहा थिएन, आज बल्ल छिर्न पाइयो। अनि अब चाहिँ हाम्रो यो ड्रोनको प्र्याक्टिकल यहाँ उडाउनको लागि हाम्रो यहाँ टिचरले तयार गर्दै हुनुहुन्छ। अनि हाम्रो यहाँ ड्रोन छ दुईवटा रेडी, तिनवटा थियो अघि तल क्लासमा चाहिँ, अहिले चाहिँ दुईवटा छ, यो एउटा, त्यो परतिर सानो फुच्चुङ एउटा।
오른쪽으로 하면은 오른쪽으로 돌아가요. 그리고 앞으로 이제 이 오른쪽에 있는 스틱을 앞으로 밀면은 전진, 당기면은 후진. 예. 그리고 평행 이동할 때는 자, 좌측으로 이렇게 하면은 좌측으로 평행 이동. 그렇죠? 자, 우측으로 하면은 우측으로 평행 이동. 자, 이렇게 됩니다. 예. 자, 지금 배터리가 조금 교체를 해줘야 될 것 같아요. 자, 여기가 가령 이제 물이 많거나 이런 경우에는 착륙을 하면 안 되잖아요. 여기가 뭐 울퉁불퉁하거나 이러면은 이제 제가 손으로 착륙을 시켜 보겠습니다.
अब चाहिँ हाम्रो दाइले ड्रोन उडाउनु आँट्नु भएको छ। मोहन दाइ चलपल दिँदै।
आजको ड्रोन प्रशिक्षण कार्यक्रम पनि अन्त्य अन्त्य भइसकेको अवस्था छ। सबैजना झोली टुम्बी बोकेर लाग्दैछन्। कस्तो अनुभव भयो?
एकदम रमाइलो, यो कुरा सिक्न पाइयो। अनि चाहिँ आफूले सिक्दाखेरि चाहिँ त्यो नयाँ किन्दाखेरि कसरी चलाउने भन्ने अनुभव त्यस्तो गाह्रो पर्दैन।
ओहो, एकदम।
अब चलाउन सकिन्छ।
ओके, हस् सर। ल, यहाँ हाम्रो टोलीहरू सबैजना झर्दैछन्। नेपाली टोलीहरू यहाँ केहीजना बाँकी छन्। अब चाहिँ ड्रोनले बिदा लिइसकेको छ। यहाँ सानो फुच्चे ड्रोन चाहिँ मैले बोकिरहेको छु हातमा समाएर, जस नजिकबाट आफूले अझ उडाउन पाइरहेको छ। यहाँ सबै भिडियो चाहिँ गर्न पाइरहेको छैन, तैपनि थोरै थोरै क्लिप्सहरू लिएको छु। यहाँ सबै टोलीहरू। कसो भयो?
एकदम गुड दाइ, गुड।
Good, good.
हामी हेलिकप्टर चलाउने प्रयास।
ओके। ल।
प्लान भनेको हाम्रो।
ओके। हम्बे! यतिको हल्ला त हुनु पऱ्यो नि। जुस खाँदाखेरि नि हल्ला गर्ने के। अहिले चाहिँ हामी सङ्गमयकमा आइपुगेर चाहिँ यहाँ बस टर्मिनलमा छौँ। ड्रोन उडाएर फर्किने टोलीहरू यहीँ छन्। ल, आजको अनुभव सुनौँ थोरै।
मलाई चाहिँ पहिलो अनुभव है, ड्रोन चलाउँदा एकदम बाइकको रेस हाल्यो भन्दा चाहिँ बबाल आयो मलाई चलाउँदा।
घननन गर्दा चाहिँ।
मेरो चाहिँ त्यही हो। ल।
ल।
जति किन्ने प्लान छ मेरो। ल।
किन्नुपर्छ पछि। ल, थापा भाइ।
बबाल भयो दाइ, बबाल।
बबाल भयो।
फेरि भन्छु म अरू चाहिँ।
ल, रामचन्द्र।
सोचे भन्दा सजिलो दाइ ड्रोन चलाउनु।
सोचे भन्दा चाहिँ केही सजिलै हो पक्कै। शिवु भाइ?
रमाइलो भयो।
रमाइलो हो। ल ठिक छ। अब कहिले किन्नु हामीले? लु केटाहरू भन त। आहो, ल ठिक छ। भने अब नेपाल जाँदाखेरि सबैलाई लगभग लगभग लान्छ होला। कति के 250 ग्रामको भन्दा उँधोकोलाई लाइसेन्स चाहिँदैन होइन त? यो चाहिँ यो भिडियोबाट सबैजनालाई इन्फर्म। 250 ग्रामभन्दा मुनिको चाहिँ यो ड्रोनहरू चाहिँ लाइसेन्स बेगर पनि उडाउन पाइँदो रहेछ। त्योभन्दा उँभोको चाहिँ लाइसेन्स बेगर ड्रोन उडाउन नमिल्दो रहेछ। अनि यो कोरियामा पनि आफ्नो आफ्नो एरियाहरू रहेछ, त्यो चाहिँ अब त्यो एप डाउनलोड गरेर त्यसबाट हेर्न मिल्दो रहेछ कहाँ कहाँ उडाउन पाइन्छ भनेर। अनि त्यस्तै इटिसी थोरै थोरै जानकारीमूलक कुराहरू पनि सिक्न पाइयो भन्दै आजको लागि भिडियो पनि इन्ड गर्ने बेला भएको छ र हाम्रो टोलीहरू पनि यहाँ सबैजना थकेछ। आज चाहिँ यहीँबाट इन्ड गरेर हामी बस चढेर रुमतिर जाने बेला छौँ भन्दै ल टोलीहरू सबैजना, ल भिडियो अहिलेसम्म हेरेर बस्नुभयो सबैजनालाई ल बाई बाई टोलीहरू।